तपाईँको वर्कआउट रुटिन मलाई नि सेयर गरिदिनु न दाइ भनेर रहेछ है एकजनाले होइन। ल्याट्समा खतरा पर्दो रहेछ, गरी हेर्नु है एकचोटि ट्राई। लाई स्वागत छ फेरि पनि होइन। आजको सुरुवात चाहिँ यस्तो रिएक्सनदेखि नै गर्न लाग्दैछु। आजको अरूलाई हेर्नु न, मेरो सिरानी नै यस्तरी भुइँमा खस्यो क्या, त्यो पनि पानी पानी भएको ठाउँ सिरानी धुनु हो। मैले अस्ति भनेको थिएँ नि पौडी खेल्न मिल्नेसम्म हुन्छ भने आज नि आइसक्नु भएछ पौडी खेल्न। मेडिटेसन गरेर सिधा आएँ अनि यसो ब्रेड र चिया खाँदै यसो मोबाइल हेरौँ भनेर एकछिन हेरिरहेँ होइन। यहाँ हेर्नु न भिडियो कस्तो आइरहेको रहेछ, सुन्ने हेर्ने।
धेरै दुब्लो भएर केटी नपटिएपछि एक युवकले पाँचवटा सर्ट लगाएर बजार हिँड्ने गरेको बताएका छन्।
यस्तो त गर्नु भइरहेन नि तपाईँहरूले, धेरै दुब्लो भएर बडी बनाउनुको ठाउँमा 4-5वटा सर्ट लगाएर त हिँडिरहेको छैन नि। यदि यस्तो हो भने यस्तो गर्न छोडिदिनुहोस्। सरी, कसैको मजाक उडाउन खोजेको थिएँ होइन है, अलिअलि हाँस उठेर। आजको दिन थाहै नपाइकन 2:30 हुन लागिसकेको छ होइन। मैले खाजा खाएन आज। यो बाख्रा र गाई पनि कराई कराई छ, आमा अझै आएको छैन, तल बारीतिर गएको थियो। मैले यिनीहरूलाई घाँस पानी दिनुपर्ने हुन्छ। अब हेरौँ मैले कसरी दिन सक्दो रहेछ यिनीहरूलाई घाँस पानी। यो के घाँस त्यहीँ छँदैछ पानी, अनि यत्रो घाँस ल्याइदिएर ल त्यहीँ कुल्चिस्नेसम्म तल पानी चाहिने। अब भिडियोमा देखाइरहनु त के होइन। ओहो हो हो, यो बाख्रा ब्याउने ब्याउने बेला भइसक्यो जस्तो छ, अब कुन दिन ब्याउँछ। अनि मसँग एक्सर्साइज गर्न साथी हुन्छ। चिर्यो चिर्यो चिर्यो, ओइ भिजिस ल ल पानी खा खा पानी। लो भिजाइदिएँ मैले हेर तुरुरु पानी चाहिँ नरु नरु, कहिलेकाहीँ हुन्छ कि यस्तो झुकेर भए हो। तल जानी जानी भिजाएन। ल पानी खा, म घाँस लिएर आइदिन्छु। फेरि म त खतरा मान्छे हो नि, जेसँग नि बोलिदिन्छ। उस्तै बारेमा अहिले कुकुरसँग गफ गरिदिन्छ है, रिसाइरह यो चाहिँ फेरि छोड्दैन भनेर। रिसा रिसा, म केही पनि भन्दिनँ। म नि बौलाउन आँटिसकेँ। त्यो बुढो मान्छेहरू हुन्छ नि, त्यो अलिक बुढो मान्छेहरू भनेर हेर्न चाहिँ खोजेँ होइन, तर त्यो हुन्छ नि त अलि उमेर भए बाजे हजुरआमाहरू एक्लै बोलिरहन्छ नि त्यो बसेर। म पनि हो त्यस्तै भइसक्यो भने एक्लै बोल्छु कहिलेकाहीँ त बौलाउनु लाग्यो कि जस्तो पनि लाग्छ आफैलाई। ठिक छ ल, अहिलेको लागि काम मैले सिद्धाइसकेँ। अब हल्का मेरो घरबाट देख्ने भ्यू नै देखाइदिउँ न है अलिअलि। कहिलेकाहीँ त कति एक्सर्साइज मात्रै देखाइरहने, कति खाएको मात्रै देखाउने क्या। कहिलेकाहीँ त यसो डाँडातिर पनि देखाइदिउँ न। ल पुस्सु लागेको छ गाइज, तर के नै देखा खोइ बादलले झमझुम छोप्या। झन् मलाई यहाँ एउटा मैले यहाँ लोजिक नसम्झे एउटा कुरा थियो क्या, यहाँबाट देख्थ्यो है, झन् त्यो देखाइदिउँ अनि सोधौँ गफ गरौँ भने त बादल पो लागिरहेको छ है। अर्को पालि आउँछु अनि त्यो बादल नहुन दिनु भन्छु है म। एउटा अचम्मको कुरा छ क्या त्यहाँ, म त छक्कै पर्छु हो कहिलेकाहीँ त एक्लै गफ गरिरहन्छ नि त्यहाँ हेर्दै। ल ठिक छ, यही हो मेरो घर। यदि कसैलाई यदि कोही नजिक हुनुहुन्छ होइन, यदि कोही अलि नजिक हुनुहुन्छ र अब मसँग यसो गर्न चाहनुहुन्छ भने आउनुहोस्, डाइट चाहिँ आफ्नै लिएर आउनुहोस्, मलाई पनि दिनुहोस् र यसो कहिलेकाहीँ सँगै ट्रेनिङ गरे जस्तो गरौँला। अनि हाम्रो भाइब मिल्यो भने हामी खतरा पुस हुनेछ। अब भाइब मिल्यो भने चाहिँ त्यही हो, अर्को पालिदेखि नै आए हुन्छ। ल एकछिनमा भेटौँला। अब खाजा साजा के खाएन म, के खाने हेर्नु पऱ्यो है त। ल आज पनि मैले एउटा क्वेसनको रिप्लाई दिन लाग्दैछु होइन। आजको क्वेसन चाहिँ कस्तो रहेछ भने ल सुन्नु है, तपाईँको वर्कआउट रुटिन मलाई नि सेयर गरिदिनु न दाइ भनेर रहेछ है एकजनाले होइन। आइतबार मेरो चेस्ट र मैले चेस्ट र ट्राइसेप ट्रेन गर्छु। अनि मन्डे हिजो देख्नु नै भइसक्यो होला, सोल्डर र फोरआर्म हो। अनि आज अब ट्युसडे ब्याक र बाइसेप। वेडनेसडे चाहिँ मैले अब चेस्ट, ट्राइसेप र सोल्डर ट्रेन गर्छु। जुनमा सोल्डरको अब एक्सर्साइजहरू नै सोध्नुहुन्छ भने अब अर्को पालि भनौँ भने यही पालि भने राम्रो हुन्छ। त्यही भएर आज चाहिँ कुन कुन गर्छु मात्रै भन्छु है। त्यसपछि बिहिबार मैले कुन गर्छु, बिहिबार अब भोलि मैले लेग गर्छु, अनि शुक्रबार फ्राइडे ब्याक, अनि त्यसपछि शनिबार चाहिँ रेस्ट लिन्छु, रेस्ट। ल ल ल ल, मैले सधैँ तपाईँहरूलाई warm up warm up warm up warm up first priority warm up दामीसँग राम्रोसँग जोइन्टहरू खुल्ने गरी गर्नुपर्छ भनिरहेको हुन्छ नि। किन यत्तिकै भने र मैले किन भने थाहा छ? त्यो इन्जरी हुन्छ कि इन्जरी जोइन्टहरू राम्रोसित नखोली यत्तिकै एकैचोटि एक्सर्साइज गऱ्यो भने। मेरो पनि यो सोल्डर इन्जरी भए त्यो के भन्छ त्यो स्कुल अस्ति नैतिर स्कुलतिर रनिङ सिल हुन्छ भनेर त थाहा होला नि, स्कुलतिर रनिङ सिल हुन्छ। अनि अस्ति नै कति 7 हो कि 8 क्लासमा पढ्ने बेला म ज्याभलिन थ्रोमा सेलेक्ट भएको थिएँ र अनि त्यहाँ हान्ने बेला यो सोल्डर इन्जरी भएको थियो। त्यहाँदेखि राम्रोसित रिकभरी नभइकन कहिले भलिबल खेल्ने कहिले पुलअप गर्दाखेरि हुने गर्दा गर्दा राम्रोसित रिकभरी भएन क्या। त्यही भएर तपाईँ पनि वार्मअप राम्रोसित गर्नु, पहिला जोइन्ट खोल्ने गरी, फेरि बडी बनाउने चक्करमा झन् बडी बन्नु पर्ने ठाउँमा झन् खत्तम होला, खत्तम। आजको वर्कआउटमा नि पानीले ल्याङ गर्ला जस्तो भइसक्यो होइन, पानी परिरहेछ, तर यो पानीलाई के थाहा होइन। आज त यतिसम्म वर्कआउट गर्नु छ कि गाउँलेहरूले देखेपछि नि यस्तो भनोस् कि ओ यो त बडी बिल्डर म त भन्नेसम्म पो गर्नु छ त। Let's man होइन, लेट्स झुक्याउँदै के क्यामेरा किरकिर देखेँ, क्यामेरा क्लियर आएन त, कसको सराप लाग्यो फेरि यहाँ झन् पानी परेर बेला बल्ल मिल्यो होइन। आज चाहिँ मैले एउटा सिक्रेट थाहा पाएँ होइन, त्यो अब सबैको लागि हुन्छ कि हुँदैन, तर तपाईँ एकचोटि ट्राई गरेर हेर्नु होइन। पुलअप गर्दाखेरि होइन यो ल्याट्स हुन्छ त, यो ल्याट्सलाई हल्का यस्तो अगाडि पुस गरेर जस्तो हल्का अगाडि पुस गरेर जस्तो टाइट गरेर जस्तो फिल्ममा गऱ्यो भने पुलअप गर्दाखेरि ल्याट्समा खतरा पर्दो रहेछ। गरी हेर्नु है एकचोटि ट्राई, अनि कमेन्टमा भन्न आउनु नि फेरि तपाईँलाई फिल भयो कि भएन। मलाई चाहिँ खतरा फिल भयो कि आज। ल ल ल पानी पऱ्यो पऱ्यो पऱ्यो, केही छैन केही छैन, यति पानीमा गरिदिने हो। Let's do it, man. आजको ब्याक पोजिङ चाहिँ यता हान्ने, यता हान्दाखेरि होइन हल्का छोटो देख्दो रहेछ, खुट्टा सुट्टो देख्दैन नदेखेर हल्का नराम्रो देख्दो रहेछ क्या। आज यता हान्ने ब्याक पोजिङ होइन, खत्रै पारामा। अब पोजिङ त खत्रै पारामा हान्ने, बडी कन्डिसन चाहिँ कस्तो देख्छ। फर्स्ट पोजिङ हामी ल्याट्स हान्छौँ डबल, अब दोस्रो पोजिङ भनेको हामी double back double back double bicep हान्छौँ। अब पालो रहेको छ हाम्रो आज स्लिप एन्ड रोटेट। अस्ति बारबारले यसरी गरेर भए अब स्लिप एन्ड रोटेट गर्ने, जुनले यहाँ माथिको अप्पर ब्याकलाई हुन्छ। हिजो र आज 2 दिन भयो होइन, मैले गीतै सुनिरहेको छैन क्या, गीतै नसुनिकन वर्कआउट हान्दैछु। थेत सबै गीत सुनिसके जस्तो लाग्न थालिसक्यो, जुन गीत सुने पनि झ्याउ लाग्छ आजभोलि त। अब यसो तपाईँले सुने अलिक दामी वर्कआउट गर्दा मजा आउने खालको गीत छ भने मलाई सजेस्ट गरिदिनु है। आजको वर्कआउट चाहिँ म अलिक छिटै बन्द गरिरहेको छु, 5 बजेर 51 मिनट गइरहेको रहेछ। सो आज मैले चाहिँ बारबरमा गरेन, किनभने खोइ के हो आज लास्टै घाँटी दुखिरह।